नमस्कार, 안녕하세요। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ YouTube channel Korean Capsule. Korean Capsule PBTK Pokhara भाषा तालिम केन्द्र प्रालीबाट तपाईहरूले हरेक दिन कोरियन भाषाका कक्षाहरू हेर्दै आइरहनु भएको छ र त्यसै क्रममा आजको कक्षा रहेको छ इपिएस टपिक टेक्स्ट बुकको लेसन 29 यानि कि इसिप खुगुवा पाठ 29 मा 필리핀으로 엽서를 보내고 싶은데요। फिलिपिनतिर पोस्टकार्ड पठाउन चाहन्छु अथवा मैले फिलिपिन्समा पोस्टकार्ड पठाउने के छ त चाहना राखेको छु, मेरो चाहना छ भन्ने टाइपको यसले अर्थ दिन्छ। र यसै शीर्षकमा रहेर आज हामीले यस पाठका छम्बो मुनुवा र अहुईहरूलाई हेर्नेछौँ। यदि तपाईहरूले योभन्दा अघिको क्लासहरू पाठ 1 देखि पाठ 28 सम्मको हेर्नुभएको छैन भने तपाईहरू प्लेलिस्टमा गएर EPS topic text book advance book भन्ने प्लेलिस्टलाई ओपन गरेर पनि हेर्न सक्नुहुन्छ। र अब ढिलो नगरिकन आजको कक्षामा जानुभन्दा पहिला यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला भन्दै आजको कक्षालाई अगाडि बढाउन चाहन्छु। हाक्सुब अन्य सिकाइको जानकारी अन्तर्गत अथवा यहाँ पढाइको जानकारी अन्तर्गत यस पाठमा मोक्फ्यो यो पढ्नुको एउटा उद्देश्य के छ त फ्यन्जी फोनेगी चिठी, फ्यन्जी भनेको चिठी, फोनेदा भनेको पठाउनु, फोनेगी भनेको पठाउने, चिठी पठाउने कुराहरू जान्ने र यो छङहागी, यो छङहादा भनेको अनुरोध गर्नु, यो छङहागी अनुरोध गर्ने कुरालाई हामीले सिक्नेछौँ। त्यसै गरी मुम्बब ग्रामरमा रहेको छ नाउनसँग रो अथवा उरो, जसले अर्थ तिर अथवा द्वारा बाट भनेर यसले अर्थ दिने गर्दछ। त्यस्तो किसिमको हामीले ग्रामर पढ्नेछौँ। र भिएसटीसँग सिप्सियो र उसिप्सियो भनेको नुहोस् भनेर कुन त आदरार्थीमा, एकदम आदरार्थीमा, आदरार्थी भाषामा सिप्सियो र उसिप्सियो प्रयोग गरेर हामीले वाक्य बनाउन सिक्नेछौँ। त्यसै गरी अहुई शब्दावली अन्तर्गत उफ्यनमूल भनेको पठाउने सामानहरू एक ठाउँबाट अर्को ठाउँमा डाक भनेर भन्छ, डाक सेवा, डाक गर्ने सामानहरू, सामग्रीहरूको बारेमा सिक्नेछौँ। साथै सोफो भनेको पार्सल र थेक्फे भनेको डेलिभरी सेवा अथवा कुरियर सेवाको बारेमा पनि हामीले पढ्नेछौँ। त्यसै गरी छङ्बो जानकारी अन्तर्गत खुक्चे थुकुक उफ्यन सर्भिस भनेर भन्छ। खुक्चे भनेको अन्तर्राष्ट्रिय, थुकुप भनेको एकदम एक्सप्रेस द्रुत गतिको, उफ्यन सर्भिसु भनेको डाक सेवा, हुलाक सेवा, जसलाई EMS भनेर पनि भनिन्छ, EMS भनेर पनि भनिन्छ सर्टकटमा। यो कुराको बारेमा पढ्नेछौँ। र अब सदा झैँ हामी अहुई इल शब्दावली एकमा जाँदैछौँ। शब्दावली एकमा रहेको छ उफ्यन मूल भनेको मेल, हुलाकी सामानहरू, हुलाकी सामानहरू के के हुन्छन्, कस्ता कुराहरू जान्नुपर्छ भन्ने कुराहरूमा जाउँ। फ्यन्जी भन्छ, फ्यन्जी भनेको चिठी, फ्यन्जी फोङथु, त्यो चिठीलाई यत्तिकै पठाउने कुरा भएन, खाम चाहियो हो, यो खामलाई चाहिँ फोङथु भनेको खाम, फ्यन्जी फोङथु चिठीको खाम भन्ने कुरा भयो। यप्स, यप्स भनेको पोस्ट कार्ड भइहाल्यो, पोस्ट कार्ड भयो। त्यसै गरी खादु भनेको कार्डहरू भए, विभिन्न किसिमका कार्ड, खादु कार्ड भयो। फेन्जिरल सुदा भनेको चिठी लेख्नु, सुदा भनेको के हो त लेख्नु, प्रयोग गर्नु, तितो हुनु भनेर हामीले मिनिङ पढेका थियौँ। यहाँ चाहिँ अहिले सुदा, फेन्जिरल सुदा चिठी लेख्नु। त्यसै गरी उफ्यो भनेको हुलाक टिकट, फ्यो मात्रै भन्यो भने टिकट, उफ्यो भन्यो भने हुलाक टिकट।
उच्छेगुक भनेको हुलाक हो, हुलाकबाट सामान पठाउने भएको हुनाले उफ्यो भन्यो भने हुलाकको टिकट हो। उफ्योरुल फुछिदा हुलाक टिकट टाँस्नु भनेर भन्छ। फुछिदा उच्चारण चाहिँ थको लगत्तै इ छ भने यसरी फाच्छिममा थको लगत्तै इ छ भने उच्चारण छि हुन्छ, फुछिदा हुन्छ है, फुथिदा होइन, फुछिदा। फुछिदा भनेको चाहिँ टाँस्नु, टिकटहरू टाँस्नुलाई फुछिदा भनेर भन्छ। उफ्योरुल फुछिदा हुलाक टिकट टाँस्नु। फेन्जिरुल फोनेदा भनेको चिठी पठाउनु। अब यहाँ भनिएको छ जस्तै ओइगुक भनेको विदेश हो, ओइगुक भनेको विदेश हो। यसमा ए नाउनसँग ए भनेको के हो त? मा अर्थ दिन्छ यसले, नाउनसँग ए भनेको मा हो। ओइगुगे विदेशमा, इन्नुन भएको, विदेशमा भएको छिङ्गु एगे साथीलाई फेन्जिरुल फोनेसयो चिठी पठाएँ। अब पहिला पहिला एकदम मोबाइल फोन नआएको बेलामा चिठी पत्रहरू आदान प्रदान हुने थियो, आजभोलि निकै कम भइसकेको छ। त्यही पनि कतिपय फर्मल किसिमले त कतिपय जस्तै ब्याङ्कहरूले सङ्घ संस्थाहरूको नाममा त अझै पनि चिठी पत्रहरूको नै चलन छ, त्यो हुन्छ नै, मेल पनि हुन्छ, सँगसँगै चिठी पत्रहरू हुने भयो। 외국에 있는 친구에게 편지를 보냈어요 भनेको विदेशमा भएको मेरो साथीलाई चिठी पठाएँ। फोनेदा पठाउनुबाट फोनेसयो पठाएँ भनेर पास्ट टेन्समा वाक्य टुङ्गिएको छ। त्यसै गरी छिङ्गुगा, छिङ्गु भनेको साथी, गा भनेको इ र गाले ले भन्ने अर्थ दिन्छ। छिङ्गुगा साथीले नाएगे मलाई क्रिसमस खादुरुल फोनेसम्मिदा मलाई क्रिसमसको कार्ड पठायो अथवा पठाए। यहाँ दिएको थियो नि त खादु भनेको कार्ड, मेरी क्रिसमस भनेर लेखेको हो। क्रिसमसको कार्ड मलाई पठाए साथीले अथवा पठाउनु भयो भनेर भनेको छ। छिङ्गुगा नाएगे क्रिसमस खादुरुल फोनेसम्मिदा मलाई क्रिसमसको कार्ड पठाउनु भयो भनेर यस्तो वाक्य यहाँ दिएको छ। अब यहाँ केही चित्रहरू दिएका छन् माथि पढेकै आधारमा। इल्बनमा भन्छ क्रिमुल फोगो आल्माजुन मारुल यङ्ग्यल हासेयो। खुरिम चित्रलाई हेरेर आल्माजुन भनेको एकदम मिल्ने कुरासँग मारुल त्यो कुरालाई यङ्ग्यल हासेयो जोडा मिल्याउनुहोस् भनेर भनेको छ। र यहाँ चित्र दिएको छ। यो चित्र के को हो त? यो चित्र पक्कै पनि के हो? यो चिठी हो जसलाई फ्यन्जी भनेर भनिन्छ। फ्यन्जी भनेको के हो त? चिठी भन्ने कुरा भयो। त्यसै गरी दुईमा यहाँ मेरी क्रिसमस भनेर आयो। यसलाई चाहिँ के भन्छ त? खाद, खाद भनेको कार्ड हो। यहाँ चाहिँ कार्ड हुने कुरा भयो। त्यसै गरी 3 नम्बरमा यहाँ दिएको छ। 3 नम्बरको के हो त? 3 नम्बरमा एप्स पोस्ट कार्ड भनेर भन्ने भयो। 3 नम्बरको चाहिँ एप्स भनेको पोस्ट कार्ड हुने भयो, एप्स पोस्ट कार्ड। त्यसै गरी 4 नम्बरमा यहाँ टिकट छ। यो टिकटलाई के भन्छ त? उफ्यो। उफ्यो भनेको के हो त? हुलाक टिकट भनेको हो। उफ्यो भन्यो भने हुलाक टिकट। र 5मा यहाँ इमेल भनेरै दिएको छ भनेको इमेल भनेर भन्छ। इमेललाई चाहिँ इमेल भनेर भन्ने भयो, इमेल भयो। यसरी जोडा मिलाउनु। यङ्ग्यल हादा भनेको के हो त? जोडा मिलाउनु भनेको हो। यङ्ग्यल हादा, यङ्ग्यल हासे हो, जोडा मिलाउनुहोस् अथवा जोड्नुहोस् भनेको हो। ल, र यदि तपाईहरूले पोखरा भाषा तालिम केन्द्र प्रालीमा आएर कोरियन भाषा अध्ययन गर्न चाहनुहुन्छ भने पनि 9856084564मा फोन गर्नुहोला। अहिले विशेष सहुलियतका कक्षाहरू चलिरहेका छन्, मौकाको फाइदा उठाउनुहोला भन्दै मुनफबिल ग्रामर 1मा जाउँ। ग्रामर 1मा के छ त? नाउन प्लस रो उरो भनेको तिर अथवा बाट, द्वारा भनेर एउटा माध्यम हुन्छ नि, कुनै पनि माध्यमको बारेमा कुरा गरिएको छ, यो किसिमको माध्यमले भनेर भन्ने कुरा छ। जस्तै यहाँ भन्छ म्यङसा, म्यङसा भनेको के हो त? यहाँ म्यन भएछ, म्यङसा, म्यङसाए फुथ खु छिजमुल मोक्चकचिरो हामुल नाथानेन्दा भनेर भनेको छ। कुनै पनि नाउनमा जोडेर त्यो जोडिने बिन्दुसँग गन्तव्यको रूपमा व्यक्त गर्न जनाइन्छ भनेर भन्छ। यो द्वारा अथवा यो तिर, यो कुराको माध्यमले, कुनै कुनै बेलामा रूपमा भनेर पनि यसले अर्थ दिने गर्छ। जस्तै उपहारको रूपमा सम्मुल्लो भन्यो भने उपहारको रूपमा भनेर यसले भन्ने कुरा भयो। र यहाँ भनेको छ यदि छाउम भनेको कन्सोनेन्टमा इन्डिङ छ, कन्सोनेन्ट इन्डिङ छ भने उरो प्रयोग गर्ने, र मोउम भनेको यदि भवेल इन्डिङ छ, फाच्छिम छैन भने, र यदि कन्सोनेन्टमा पनि ल आएर इन्डिङ भएको छ भने त्यो बेलामा लो नै प्रयोग गर्ने, लो अथवा रोको प्रयोग गर्ने भनेर भन्छ। जस्तै हाङ्गुक भनेको कोरिया हो भने हाङ्गुगुरो भन्यो भने कोरियातिर भन्ने भयो। त्यसै गरी मानिल्ला भनेर भनेको छ, मानिल्ला, मानिल्ला भनेको पनि एउटा ठाउँको नाम हो र मानिल्ला भन्नेमा पनि रोको प्रयोग गर्न पर्यो। ल आयो, ल आयो भने, ए सरी, यसमा चाहिँ मानिल्ला भने अन्तिममा आ आयो, भवेल इन्डिङ भयो, त्यही भएर यसमा रोको प्रयोग, मानिल्ला रो भन्यो भने मानिल्लातिर भन्छ। अब सउल भन्यो, सउल भन्यो भने पनि सउल लो नै गर्नु पर्यो, कन्सोनेन्ट इन्डिङ आयो भन्दैमा उरो गर्नु पाइएन, ल आएको हुनाले रकै प्रयोग गर्ने, उच्चारण चाहिँ लल्ल, सउल्लो, सउल्लो भनेर भन्छ, सउल अनि लोकै प्रयोग गर्ने, सउल्लो, सउलतिर भनेर भन्ने भयो। जस्तै रूपमाको प्रयोग गर्ने हो भने सन्मुल, सन्मुल भनेको उपहार हो, यसमा पनि रोकै प्रयोग गर्ने, उच्चारण सन्मुल्लो, उपहारको रूपमा, उपहारको रूपमा भनेर यसले यसरी रूपमा भन्ने पनि अर्थ दिने गर्दछ। जस्तै यहाँ भनिएको छ, यहाँ गाले भन्छ अधिरो खासेयो, अधिरो कतातिर जानुहुन्छ भनेर भन्छ, र नाले भन्छ मानिल्लारो खाम्निदा, म मानिल्लातिर जान्छु भनेर यसरी रोको प्रयोग भएको छ, दुईटैमा भवेल इन्डिङ छ। सो अब यहाँ नेइल भोलि हाङ्गुगुरो खाम्निदा, भोलि कोरियामा जान्छु अथवा भोलि कोरियातिर जान्छु भनेर यसले भनेको छ। यसमा चाहिँ ग आयो कन्सोनेन्ट इन्डिङमा, उरो लागेको छ, हाङ्गुगुरो खाम्निदा कोरियातिर जान्छु। र ओरुन्चोगुरो थोरा खासेयो, ओरुन्चोक भनेको दायाँतिर, थोरा खासेयो भनेको फर्कनुहोस् भनेको, थोरा खाँदा भनेको फर्कनु, थोरा खासेयो, ओरुन्चोगुरो थोरा खासेयो दायाँतिर फर्कनुहोस् भनेर यसरी रो उरोको प्रयोग गरेर यहाँ केही वाक्यहरू बनाइएको छ। यसरी हामीले पनि दुई चारवटा वाक्य बनाउन सकिन्छ, बनाउनु होला। अब फिख्यो हेफोसेयो तुलना गरेर हेर्नुहोस् भनेको छ। के के को तुलना त भन्दा एउटा रो उरो भिएस, एउटा ए भनेको मा, के रहेछन् त कुनै एउटा डेस्टिनेसन अथवा यो प्लेसमा भन्ने कुरा रहेको छ। र डेस्टिनेसन यानि कि गन्तव्य भयो, अर्को चाहिँ स्थान भयो। यहाँ भन्छ रो उरो, रो उरो र ए कामले निर्देशन गरेको गन्तव्यलाई जनाउँछ। यो दुईटैले कुनै पनि कामले निर्देशन दिएको कुरालाई र त्यो निर्देशन गरेको एउटा गन्तव्य डेस्टिनेसनलाई जनाउँदछ। पुग्ने अथवा आइपुग्ने स्थान साथै थोछाकादा, इरुदा, थादारुदा क्रिया हुँदा प्रयोग गरिन्छ भनेर भन्छ।
यस्ता यस्ता क्रियामा मात्रै के गर्छ त यो कुरा लाग्छ भने यो रो उरो कतैतिर भन्दा वा दिशासूचक शब्दमा यतातिर उतातिर पोखरातिर काठमाडौँतिर जापानतिर जता पनि हो यस्तो दिशा जनाउने एउटा प्लेस जनाउने ठाउँमा त्यस्तो बेलामा यो रो उरो लाग्छ भनेर भनेको छ। जस्तै सउरे थोछा घेत्ता भनेर भनौँ, सौलमा थोछा घादा भनेको त पुग्नु हो, थोछा घेत्ता भनेर भन्छ। सौलमा पुगे अथवा सौलमा पुग्यो भन्यो भने यो मिल्यो यो वाक्य। तर सौल थोछा घेत्ता सौलतिर पुगे भनेर भन्न पाइएन, यो चाहिँ इन्टु भयो। त्यसै गरी फुसाने तनत्ता भनेको बुसानमा प्रस्थान गरे भनेर भन्न चाहिँ पाइएन, तर फुसानुरो तनत्ता म चाहिँ बुसानतिर, तनादा भनेको के हो त प्रस्थान गर्नु हो, तनादा भनेको प्रस्थान गर्नु हो, बुसानतिर म प्रस्थान गरेँ भन्यो भने यो वाक्य चाहिँ मिल्यो। यसरी तिरको प्रयोग गर्दा रो उरो लाउनु पर्यो र मा भनेर भन्दाखेरि ए को प्रयोग गर्नु पर्यो। यसरी नाउन प्लस ए भन्यो भने मा भन्ने अर्थ दिने भयो भनेर यो कुराहरू बुझ्नु पर्यो ग्रामरमा। त्यसै गरी अब इभन दुई नम्बरमा, यो दुई नम्बरमा रहेको छ। दुई नम्बरमा भन्छ थेवारल इल्को मान्नुन थाबुल खोरुसेयो भनेर भन्छ। थेवारल त्यो संवादलाई पढेर मिल्ने थाप भनेको पनि के हो, उत्तर एन्सर नै हो। छङदाप भनेको पनि के हो, एन्सर नै हो। त्यो उत्तरलाई खोरुदाबाट खोरुसेयो, रोज्नुहोस् छान्नुहोस् भनेर भनेको छ। अब वार्तालापलाई अब एक नम्बरमा गाले भन्छ छुमारे म हेस्सयो, सप्तान्तमा के गर्नुभयो भनेर बितिसकेको कुरालाई सोधेको छ। के गर्नुभयो म हेस्सयो, सप्तान्तमा के गर्नुभयो भन्यो भने फुसानुरो याहेङुल हालकयो, म बुसानतिर भ्रमण जानेछु भनेर फ्युचर टेन्सको कुरा गर्नु भएन, काटियो। तर फुसानुरो याहेङुल खात्ता वासयो भनेर भन्छ। म चाहिँ कहिले त यो छुमालमा बुसानतिर भ्रमण गएर आएँ, म बुसानमा भ्रमण गएर आएँ भनेर त्यता बुसानतिर भनेर रो उरोको पनि प्रयोग गरेको छ र पास्ट टेन्समै वाक्य आएर टुङ्गिएको छ। यो कुरा चाहिँ मिल्ने भयो, यसरी एन्सर दिनु पर्यो। इभन दुई नम्बरले भन्छ फ्यन्जिरुल फोनेर्यगो हाम्निदा। फ्यन्जी भनेको चिठी, भिएसटीसँग र्यगो उर्यगो भनेको ने विचार, र फोनेर्यगो हाम्निदा मैले चिठी पठाउने विचार गरेको छु भनेर भनेको छ। भनेपछि अब यो ना भन्ने व्यक्तिले के सोध्नु पर्यो त, अदिरो फोनेसिल कयो, तपाईले कहाँ पठाउनु हुने हो, कतातिर पठाउनु हुने हो, कतातिर पठाइसिनु हुने हो भनेर भन्ने कुरा चाहिँ यो मिल्दो कुरा भयो। तर अधियस फोनेसिल कयो भनेको अधियस कहाँबाट पठाउनु हुने हो भन्न भएन, किन भन्दा त्यही ठाउँमा आइसक्यो त उसले पठाउने भनेर, भनेपछि फेरि कहाँबाट भन्ने होइन कि कतातिर रो उरोको यसरी यस प्रयोग गर्न पाइएन। यसले त मा अथवा बाटको अर्थ दियो, कहाँबाट पठाउनु हुने हो भन्ने कुरा भएन। यो चाहिँ पठाउन आएको मान्छेलाई अधिरो कतातिर फोनेसिल कयो, कतातिर पठाइसिनुहुन्छ होला भनेर यसरी सोध्नु पर्यो। छङदाबुन इल्बन इम्निदा, यो चाहिँ यीको मिल्दैन र छङदाब भनेर यहाँ पनि दिइएको कुराहरू नै छ। ल अब यहाँ युयोङहान फ्योहन भनेको एकदम महत्त्वपूर्ण अभिव्यक्तिहरू, युजफुल एक्सप्रेसन्स आएको छ। के छ त यसमा? चोम छन्छनी मालसुम हेचुसेयो भनेर भन्छ। चोम अलि बिस्तारै भन्नुहोस् न भनेको क्या, प्लिज स्पिक स्लोली, एकदम फास्ट भयो बुझिएन, अलि बिस्तारै भन्नुहोस् न भन्ने टाइपको यसले अर्थ दिन्छ। जस्तै कोही मानिसले सामानको मूल्य सोध्यो भने पसलेले के भनेछ, छनोबेगन भनेर भन्यो। छनोबेग भनेको कति हो त? छन भनेको 1000, ओबेग भनेको 500, 1500 ओनो भनेर एकदम फास्ट भन्यो। छनोबेगन भनेर भन्यो भने 1500 ओनो भनेको थियो, तर बुझिएन। बुझिएन भने यो ना भन्ने व्यक्तिले छोएसोङ आजिमान, ओहो माफ गर्नुहोला, चोम छन्छनी माल सुम हे छुसेयो भनेर भन्नु पर्यो। अलि बिस्तारै भनिदिनुहोस् न, अलिकति बिस्तारै बुझ्ने गरी भनिदिनुहोस् भनेर उसलाई चाहिँ भन्नु पर्यो। चोम भनेको के हो त? उच्चारण चको आउँछ, छोम छ, छोम छिट्टो भन्दा चोम छन्छनी मारे सुसेयो, अलिकति बिस्तारै भनिदिनुहोस्, स्लोली भन्नुहोस् भनेर भन्नु पर्यो। छोएसोङ आजिमान छोम छन्छनी माल हे छुसेयो, अलिकति बिस्तारै भनिदिनुहोस् कृपया प्लिज भनेर भन्नु पर्यो। ल अब हामी थेवा इल संवाद एकमा जाँदैछौँ र लिसनिङको ट्र्याक नम्बर 91 मैले प्ले गर्नेछु। तपाईँहरू यसलाई ध्यान दिएर हेर्नुहोला, सँगसँगै लिसनिङलाई राम्रोसँग सुन्नुहोला। र यहाँ भनिएको छ एउटा उछेगुक छिकवन भनेको एउटा हुलाकको कर्मचारी र अर्को चाहिँ मोनिका काम एउटा त्यहाँ सामान पठाउन जाने व्यक्ति मोनिका होलिन्। हो, दुईजनाको वार्तालापलाई हामी सुन्नेछौँ।
29과. 필리핀으로 엽서를 보내고 싶은데요. 대화 1.
संवाद 1।
어떻게 오셨습니까?
엽서를 보내고 싶은데요.
어디로 보내실 겁니까?
필리핀으로 보낼 겁니다.
엽서를 여기에 올려놓으세요. 그런데 받는 사람의 우편번호가 없네요. 우편번호를 쓰세요.
ल अब यहाँ लिसनिङले भनेको छ अतखे ओस्यस्मिका, के कामले आउनुभयो अथवा तपाईँ किन आउनुभयो, के कति कामले आउनुभयो भनेर यो हुलाकमा भएको स्टाफले सोध्छ। र मोनिकाले भन्छन् अप्सुरुल फोनेगो सिफुन्देयो, मैले पोस्टकार्ड पठाउन मन छ अथवा मैले पोस्टकार्ड पठाउन चाहन्छु, चाहेको छु भनेर भन्छ। फेरि उछेगुकको छिगोनले भन्छ अदिरो फोनेसिल कम्निका, प्रश्न सोद्धा का, एन्सर दिँदा दा भनेर हामीले फर्मल ल्याङ्ग्वेज पढेका थियौँ। यहीबाट फोनेसिल कम्निका अदिरो तपाईँले कहाँ पठाउन चाहनुहुन्छ अथवा कतातिर पठाउन चाहनुहुन्छ, पठाउनुहुन्छ भनेर सोध्छ। र मोनिकाले भन्छन् फिलिपिनुरो फोनेल कम्निदा, मैले फिलिपिनतिर पठाउन चाहन्छु, फिलिपिनतिर पठाउने हो भनेर उनले भन्छन्। र फेरि उछेगुकको छिगोनले भन्छ 엽서를 여기에 올려놓으세요। यप्स भनेको त्यो पोस्टकार्ड चाहिँ यहाँ माथि राख्नुहोस्, ओल्यनौसेयो उठाएर राख्नुहोस्, यहाँ माथि राख्नुहोस्। खुरन्दे फान्नन सारामे उफ्यन बनोगा अम्नेयो, तर यो पाउने मानिसको पोस्ट बक्सको नम्बर त छैन त, नरहेछ त, रहन्छ त भनेर यसरी सोध्छ। र उफ्यन बनरल सुसेयो पोस्ट बक्स नम्बर लेख्नुहोस्। अब पोस्ट बक्स नम्बरै छैन भने त कुन ठेगानामा पठाउने हो भन्ने कुरा त थाहा हुने भएन। त्यो भएर पाउने मानिस, पठाउने मानिस सबैको नाम, ठेगाना, नम्बरहरू सम्पूर्ण खुलाएर लेख्नु पर्यो, तब मात्र त्यो सामान एक ठाउँबाट अर्को ठाउँमा पुर्याउन सकिन्छ, सही ठाउँमा पुग्छ भनेर भन्ने कुरालाई दिएको छ। र जुन सामान पनि एउटा छौल भनेको तराजु हुन्छ र त्यो तराजुमाथि राखेर त्यो सामानको वेट गर्नुपर्छ, कति वेटको छ त्यसैको आधारमा त्यो पठाउने शुल्क चाहिँ लाग्ने हो। यहाँ पनि त्यही भनेको एप्सुरल अघि ओल्य नौसेयो भनेको यो पोस्टकार्डलाई यहाँ माथि राख्नुहोस् भनेको त्यही तराजुमाथि राख्नुहोस् भनेर यसले भन्न खोजेको हो। र यसलाई अझ एकचोटि हामी लिसनिङलाई राम्रोसँग सुनौ।
29과.
필리핀으로 엽서를 보내고 싶은데요. 대화 1.
어떻게 오셨습니까?
엽서를 보내고 싶은데요.
어디로 보내실 겁니까?
필리핀으로 보낼 겁니다.
엽서를 여기에 올려놓으세요. 그런데 받는 사람의 우편번호가 없네요. 우편번호를 쓰세요.
फान्नन सारम, फात्ता भनेको पाउनु, प्राप्त गर्नु हो नि त हो, त्यो पाउने, फान्नन पाउने, सारम त्यो मानिसको उफ्यन बनो त्यो हुलाकको नम्बर, पोस्ट बक्स नम्बर चाहिँ अप्ताबाट अम्नेयो नरहेछ, रहन्छ त, छैन त भनेर यसरी भन्ने कुरा भयो। र फेरि तपाईँले उफ्यान भनेर सुसेयो पोस्ट बक्स नम्बर लेख्नुहोस् भनेको छ। र यहाँ भनेको छ एउटा अतक्के ओस्यसम्मिका भन्ने कुरालाई यहाँ दिएको छ। अतक्के ओस्यसम्मिका भनेको के कामले आउनुभयो अथवा तपाईँ के को लागि आउनुभयो भनेर भनेको, त्यो आउनुको कारण के हो, आउँदाखेरि प्रयोग गरिएको यातायात अथवा कुनै पनि त्यो साधनको बारेमा पनि सोध्नु पर्यो। तपाईँ कसरी आउनुभयो, अतक्के भनेको त कसरी भनेको हो नि त, कसरी आउनुभयो, तपाईँ कुन साधनमा आउनुभयो, हिँडेर आउनुभयो कि बसद्वारा आउनुभयो कि ट्रेनद्वारा आउनुभयो कि ओथोबाईद्वारा आउनुभयो कि ट्याक्सीद्वारा आउनुभयो, ट्याक्सीमा आउनुभयो भनेर त्यो कुनै पनि साधनमा के साधन प्रयोग गरेर आउनुभयो भन्नको लागि पनि अतक्के ओसस्मिका भनेर भनिन्छ। अर्को तपाईँ के कामले आउनुभयो, किन आउनुभयो भनेर त्यो कारण सोध्नको लागि पनि अतक्के ओसस्मिका भनेर भन्न सकिन्छ। जस्तै गाले भन्छ अतक्के ओसस्मिका, के कति कामले आउनुभयो भन्दाखेरि फेगा आफास वासयो, कारण आयो नि त, आस अस यस, आफुदाबाट आफास, फे भनेको पेट, फेगा आफास वासयो म पेट दुखेर आएँ भनेर भन्छ। फेरि यहाँ गाले भन्छ यगी काजी अतक्खे ओसस्मिका, यगी काजी, यगी भनेको यहाँ, काजी भनेको सम्म, यहाँसम्म तपाईँ कसरी आउनुभयो भनेर भन्छ। भनेको माध्यम सोधेको छ यसले, तपाईँ कुन माध्यमले कसरी आउनुभयो त भन्दा छियाछल्लो वासयो, म छियाछल भूमिगत रेल चढेर अथवा ट्रेन चढेर आएँ भनेर भन्छ। यसमा पनि रो उरोको प्रयोग भएको छ। भूमिगत रेलको माध्यमबाट आएँ भनेर यसले माध्यम पनि जनाउन सक्छ, रो उरोले माध्यम पनि जनाउन सक्छ, भूमिगत रेलको माध्यमबाट आएँ भनेर भन्न सकिन्छ। त्यसै गरी अर्को यहाँ फोनेल कम्निदा भनेर भन्छ। रिउल कम्निका भन्यो भने नेछु नु हुनेछ भनेर प्रश्न सोध्ने, नेछ भनेर का आयो भने र कम्निदा रिउल अथवा उल कम्निदा भन्यो भने एन्सर दिने, म खानेछु, जानेछु, हेर्नेछु, बोल्नेछु भनेर एन्सर दिने भन्ने कुरा छ। यहाँ भनेको छ रिउल र उल कयो अथवा बनिदाको बिउम्निका अथवा सुम्निका अथवा बनिदा अथवा सुम्निदा लाउनु कुरा एउटै हो भनेर भन्छ। र त्यो सिचुएसनमा जस्तो कुनै पनि कुरा भविष्यकालमा छ भने हो, त्यस्तो भविष्यकालमा चाहिँ यस्तो खालको कुराहरू प्रयोग गरिन्छ। जस्तै उरी होएसगा नेन्यनेनन् थउक फाल्जन हाल कम्निदा भनेर भन्छ। उरी होएसागा हाम्रो कम्पनीमा नेन्यने भनेको त्यो अब आउँदो वर्ष अर्को वर्षमा चाहिँ के हो त, थ भनेको अझै, थौक भनेको पनि के हो त अझै भनेको है त, अझै थ र थौक भनेको अझै, फाल्जन भनेको विकास, फाल्जन हाल कम्निदा अझै विकास गर्छ जस्तो छ, अझै विकास गर्छ गर्नेछ भनेर यसरी रिउल कम्निदा अथवा रिउल कम्निकाको प्रयोग गरिने हुन्छ। उच्चारण गम्निका भए पनि कम्निका क को उच्चारण आउँछ यसमा चाहिँ, फोनेल कम्निदा अथवा फोनेल कम्निका भनेर क को उच्चारण आउँछ। यो कुरालाई याद गर्नुहोला। हामीले यति लिसनिङ सुनिसके पछाडि दुईवटा प्रश्न छ। यहाँ भन्छ मोनिखा सिन 왜 우체국에 갔어요? मोनिकाजी चाहिँ किन हुलाक कार्यालयमा गएकी हुन् भनेर सोधेको छ। र यहाँ के भनेको छ, 엽서를 보내려고 우체국에 갔어요 भनेको त्यो पोस्टकार्ड पठाउने विचारले उचेगुकमा गइन् अथवा गएकी हुन् भनेर भन्छ। इबनमा भन्छ मोनिका 씨는 엽서를 어디로 보낼 겁니까? त्यो मोनिकाजीले पोस्टकार्ड कहाँ पठाउने छिन् भन्दाखेरि 필리핀으로 보낼 겁니다, फिलिपिनतिर पठाउने छिन् भनेर यसरी एन्सर दिनु पर्यो भन्ने कुराहरू रहेको छ। त्यसै गरी अब अहुई शब्दावली 2 मा रहेको छ सोफो भनेको पार्सल र थेक्फे भनेको कुरियर डेलिभरी सेवा सर्भिसको बारेमा रहेको छ। अब के के छ त त्यस्तो सम्बन्धी? छौरे ओल्यनोत्ता, त्यो अगाडि मैले भनेको थिएँ कुनै पनि सामान हुलाकमा लैसकेपछि वेट गरेर त्यसको वेट मापन गरेर मात्र सामान पठाइन्छ, त्यसको मूल्य पठाउने शुल्क चाहिँ बल्ल तोकिन्छ भनेको थिएँ है। यी छौरे ओल्यनोत्था तराजुमाथि राख्नु। मुगेरुल छेदा भनेको तौल नाप्नु, तौल मापन गर्नु, कति छ त्यो पठाउने सामानको वेट कति छ भनेर त्यो वेट चाहिँ मापन गर्नु, जोख्नु पनि भन्न सकिन्छ, तौल जोख्नु भन्न सकिन्छ। सोफरुल फोनेदा पार्सल पठाउनु, त्यो सामान चाहिँ पठाउनु गाडीले यहाँ लिएर गएको छ। सोफरुल फात्ता त्यो पुगेको सामान चाहिँ सोफो त्यो पार्सल चाहिँ पाउनु, यो मान्छेले यहाँ रिसिभ गर्न लागेको छ, पाएको छ, फात्ता पाउनु, प्राप्त गर्नु। अर्को छ सोफरुल छौरे ओल्यनौसेयो, कुनै पनि सामान तपाईँले लिएर गएपछि त्यो उछेगुकमा हुलाकमा त्यो पार्सललाई तराजुमा चढाएर माथि राख्नु पर्यो, त्यसको वेट मापन गर्नु पर्यो भनेको छ। सोफरुल छौरे ओल्यनौसेयो, पार्सललाई तराजुमा चढाएर राख्नुहोस्, तराजुमाथि राख्नुहोस्। त्यसै गरी सोफरुल फादुम्यान खिबुनी छोवायो, ओहो पार्सल पायो भने मुड के हुन्छ त, राम्रो हुन्छ भनेर भनेको छ। अर्को छ पार्सल अन्तर्गत इल्बान उफ्यन साधारण पोस्ट रहेको छ, थुङ्गी उफ्यन रजिस्टर्ड पोस्ट रहेको छ, खुक्चे थुक्कुप EMS एकदम अन्तर्राष्ट्रिय एक्सप्रेस पोस्ट रहेको छ र अर्को थेक्फे भनेको डेलिभरी, जेबाट गए पनि आखिरी सामान पाउने त के हो, थेक्फे कुरियर भनेको त्यो डेलिभरी भन्छ। अर्को खुक्चे थुक्कुपुरो फोनेम्यन छेइल पाल्लायो भनेर भन्छ। अब डेलिभरी गर्ने तरिकामा पनि खुक्चे एकदम अन्तर्राष्ट्रिय विशेष डाक सेवाबाट पठायो भने छेइल भनेको सबैभन्दा पारुदाबाट पाल्लायो, एकदम छिटो हुन्छ, सबैभन्दा फास्ट सर्भिस भनेकै खुक्चे थुक्कुप भनेको अन्तर्राष्ट्रिय के हो त एक्सप्रेस सेवा EMS भनेको हो। त्यो EMS बाट सबैभन्दा फास्टमा काम हुन्छ, सर्भिस हुन्छ। अर्को योजुमुन आजभोलि चाहिँ थेक्पेरल इयोङ हानन सारामदोरी मानाज्यासयो भनेर भन्छ। आजभोलि चाहिँ थेक्पे यो डेलिभरी सेवाहरू प्रयोग गर्ने मानिसहरू एकदम धेरै बढ्दै गइरहेका छन्, एकदम धेरै भएका छन्, धेरै छन् भनेर भन्छ। मान्थाबाट मानाजिदा अनि मानाज्यासयो एकदम बढ्दै गइरहेका छन्, बढिरहेका छन्, धेरै भए मानिसहरू भनेर भन्ने कुरा रहेको छ। अब यहाँ पनि एक नम्बरमा ख्रिमे मान्नन फ्योयनुल फोगिएस खोल्ला नौसेयो, चित्रमा मिल्ने फ्योयन अभिव्यक्तिलाई उदाहरणमा रोजेर राख्नुहोस् भनेर भनेको छ। त्यो उदाहरणबाट रोजेर राख्नुहोस् भन्छ। इल्बन एक नम्बरमा के हो त छौले ओल्यनोत्था, यो एक नम्बर चाहिँ छौले ओल्यनोत्था, यो तराजुमाथि के गर्ने हो त राख्नुहोस् भनेको छ। अर्को चाहिँ दुई नम्बरमा यसको मापन गरेको छ, मुगेरुल छेदा तौल चाहिँ मापन गर्नु, छेदा यसलाई 2 नम्बर बनाइएको छ। त्यसै गरी यो सामान लिएर गएको छ, कुरियर गरेको छ भनेको के हो त? पक्कै पनि सोफरल फोनेदा पार्सल पठाउनु, यो 3 नम्बर हो भने 4मा यो पार्सल उसले पाइरहेको छ। यहाँबाट गएको सामान सोफरल फात्ता सामान प्राप्त गर्नु, स्टेप बाई स्टेप सबैभन्दा पहिला यो तराजुमाथि राख्नु पर्यो, त्यसपछि त्यसको वेट मापन गर्नु पर्यो, त्यसपछि सामान पठाउँछ, त्यस पछाडि उसले सामान पाउँछ। यसरी प्रोसेसिङ बाई यहाँ चित्रहरू राखिदिएको कुरा छ। अर्को ग्रामर मुनपबी ग्रामर 2 मा भिएसटी सँग सिप्सियो उसिप्सियो जसले नुहोस् भनेर अर्थ दिने गर्दछ, त्यही कुरालाई हामी लिएका छौँ। थोङसाए फुथ वैउइना यल्सन फाल्फ्यो फोगो तुङ खोङसिक जगिन छारी एसना छउम मान्नान सारामिना सोन्निमेगे छङसुङ छङजुङहागे म्यङर्याङ हागना ख्वान्यु हाल्ते सुन्दा भनेको कुनै पनि क्रियामा त्यो जोडेर मिटिङ अथवा कुनै वक्तव्य अथवा कुनै त्यस्तो प्रस्तुतिकरण अथवा फोगो भनेको त्यो रिपोर्ट जानकारीहरू तथा आधिकारिक कुनै पनि एउटा औपचारिक आधिकारिक त्यस्तो स्थानबाट वा पहिलोपल्ट छम मान्नन सारम एकदम फर्स्टपल्ट भेटेको मानिस तथा सोन्निम त्यो ग्राहकहरूसँग विनम्रतापूर्वक एउटा अनुरोध म्यङर्याङ एउटा आदेशहरू अनुरोधहरू गर्दा र सल्लाह सुझाव दिने बेलामा यो सिप्सियो र उसिप्सियो ग्रामरको प्रयोग गरिन्छ भनेर भन्छ। र यदि छाउम छ, कन्सोनेन्ट इन्डिङ छ, फाच्छिम छ भने उसिप्सियो र यदि मौम भवेल इन्डिङ छ, फाच्छिम छैन तर फाच्छिममा ल झुन्डिएर आएको छ अनियमित क्रिया भने त्यस्तो बेलामा सिप्सियोको प्रयोग गर्ने भनेर भन्छ। जस्तै ओल्य नोत्था माथि चढाएर राख्नुलाई ओल्य नौ सिप्सियो माथि चढाएर राख्नुहोस् भनेर अथवा माथि उचालेर राख्नुहोस् भनेर भन्छ। फोनेदा भनेको के हो त? पठाउनु हो र फोनेदा पठाउनुमा पनि फोने सिप्सियो भनेको पठाउनुहोस् भन्छ। साल्दा बाँच्नु जिउनुबाट सा सिप्सियो ल आयो, ल आयो भने ल हटेर सिप्सियो। किन ल हट्यो त भन्दा यदि लको लगत्तै न ब र सबाट ग्रामरको भाग सुरु भएको छ भने त्यस्तो बेलामा ल हट्छ भनेर हामीले नियम पढेका थियौँ। यहाँ सिप्सियो र उसिप्सियोमा यी सबाट सुरु भएको छ, त्यही भएर यो स आएको कारणले ल हटेको छ। ल हटे तापनि यहाँ सिप्सियोको प्रयोग भएको छ भनेर बुझ्नु पर्यो। अब साल्दा जिउनुबाट सासिप्सियो जिउनुहोस् अथवा बसोबास गर्नुहोस् भनेर यसले अर्थ दिने भयो। अर्को गाले भन्छ सिन्यङ खादुरल इरफर्यनन्दे अत्तखे हेया थेयो भनेर भनेको छ। सिन्यङ खाद यानि त्यो क्रेडिट कार्ड इरफरेन्दे हराएको थिए, हराएको थियो, अत्तखे हेया थियो के गर्नु पर्ला, के गर्दा हुन्छ होला भनेर सोधेको छ। र यी छनवा बनो छनवा खसिप्सियो भनेर भन्छ। छनवारुल खल्दा, खल्दा भनेको के हो त? डायल गर्नु हो, यसको पनि ल हटेर सिप्सियोको प्रयोग भएको छ। खसिप्सियो डायल गर्नुहोस्, यो फोन नम्बरमा फोन डायल गर्नुहोस् भनेर भन्छ। सोफोरल फोनेगो सिप्सुमिदा पार्सल पठाउन मन छ अथवा चाहन्छु, गो सिप्ता भनेको चाहनु हो, पार्सल पठाउन चाहन्छु भने यी छौल ओल्य नौ सिप्सियो यो तराजुमाथि उठाएर राख्नुहोस्। पार्सल पठाउने हो भने वेट त नाप्नु पर्यो कति छ भनेर यी छौल यो तराजुको उइए माथि ओल्य नोत्थाबाट ओल्य नौ सिप्सियो के गर्नु त? चढाएर राख्नु। नोत्था भनेको माथि राख्नु, नत्था भन्यो भने फेरि भित्र राख्नु। यसरी नत्था भन्यो भने के हो त? भित्र राख्नु, कुनै चिजको भित्र राख्नुलाई नत्था हो, माथि राख्नुलाई नोत्था भनेर भन्छ। यो कुरा नि याद गर्नु पर्यो।
अब यहाँ फिक्यो हेफुसेयो तुलना गरेर हेर्नुहोस् भनेर भनेको छ। तुलना गरेर हेर्नेमा चाहिँ तुलना गरेर हेर्नुहोस् भनेको छ। सिप्सियो उसिप्सियो भिय सेयो उसेयो दुईटाको यहाँ तुलना गर्न भनिएको छ र यो दुईटामा के छ त हेरौँ त। सिप्सियो उसिप्सियो र सेयो उसेयोले आदेश वा विनम्र आदेशलाई जनाउँदछ। यो दुईटैले कुनै पनि आदेश अथवा एकदम विनम्र किसिमको अनुरोधलाई जनाउँदछ र आधिकारिक कुरा जहाँ आदरार्थी भाषाको प्रयोग गर्नुपर्ने हुन्छ हो, आदरार्थी प्रयोग उच्च किसिमको भाषा प्रयोग गर्नु पर्यो भने, फर्मल ल्याङ्ग्वेज प्रयोग गर्नु पर्यो भने सिप्सियो उसिप्सियोको प्रयोग गरिन्छ। तर आफूभन्दा ठुला मान्छे जो नजिकिएका छन् र उनीहरूसँग अनौपचारिक कुरामा साथै बराबर उमेर वा एकदम परिचित मानिससँग कुराकानी गर्दा त्यस्तो बेलामा चाहिँ सेयो उसेयोको नै प्रयोग हुन्छ भनेर भनिएको छ। यो दुईटाको के हो त यो तुलना फिक्यो भनेर दिएको छ। अर्थ चाहिँ एउटै एउटै किसिमको हुने भयो दुईटैको। अब त्यसो भए यहाँ दुई नम्बरमा थाउमे मुन्जाङे इयजिल मुन्जाङल छाजा यङ्ग्यल हासेयो भनेर भन्छ। तल दिएको शब्दमा जोडिने किसिमको शब्दलाई छात्ता खोज्नुबाट छाजा यङ्ग्यल हासेयो खोजेर जोडा मिल्याउनुहोस् भनेर भनिएको छ। अब यहाँ इल्बन 1 नम्बरमा भनेको छ मुगेरुल छेया हमनिदा, तौल जोख्नुपर्छ भनेको छ। अब तौल जोख्नु पर्ने हो भने त के गर्नु पर्यो त जोडा यहाँ सोफोरुल छौरे ओल्य नौसेयो, पार्सललाई तराजुमा उठाएर राख्नुहोस्, तराजुको माथि राख्नुहोस् भनेर भन्नु पर्यो। त्यसै गरी 2 नम्बरमा उफ्योरुल आन फुछस्मिदा, हुलाक टिकट टाँसिएको छैन। अब हुलाक टिकट टाँस्नु पर्ने हो, त्यो नभइकन पार्सल पठाउन सकिँदैन। हुलाक टिकटलाई टाँस्नु पर्यो भने पक्कै पनि के भन्नु पर्यो त भन्दा यहाँ उफ्योरुल फुछिसिप्सियो, उफ्योरुल फुछिसिप्सियो भनेको हुलाक टिकट टाँस्नुहोस् भनेर भन्नु पर्यो। साम्बन 3 नम्बरमा छिगुम थुरा खाम्यान आन्दैमनिदा, छिगुम अहिलेलाई प्रवेश गर्नु हुँदैन, अहिले यहाँ भित्र जानु हुँदैन। थुरा खाँदा भनेको भित्र जानु, भित्र गयो भने हुँदैन। त्यस्तो बेलामा पक्कै पनि के भन्नु पर्यो त त्यस्तो बेलामा यगि यस खिदारी सिप्सियो, यहीँ वेट गर्नुहोस्, अहिले भित्र जानु मिल्दैन। यगि यस खिदारी सिप्सियो, यहीँ पर्खिनुहोस्, वेटिङमा बस्नुहोस् भनेर भन्नु पर्यो। र साबनमा फोनेनन सारामे छुसोगा अप्सुम्निदा, पठाउने मान्छे को हो त नि, जुन मान्छेले पठाउने आफ्नो ठेगाना लेखेको छैन भने फोनेनन सारामे छुसोगा अप्सुम्निदा भनेको पठाउने व्यक्तिको ठेगाना छैन, छैन भने त लेख्नु पर्यो पक्कै पनि। यगिए छुसरल सुसिप्सियो, यहाँ एड्रेस आफ्नो ठेगाना लेख्नुहोस्, भर्नुहोस्, भन्नुहोस् भनेर भन्नु पर्यो, जानकारी गराउनु पर्यो। अब यहाँ भनेको छ इलबनमा छिगमुन होइउइजुङइम्मिदा भनेको होइउइजुङ भनेको त्यो चलिरहेको क्रम हो, समय अहिले मिटिङको समय हो अथवा अहिले मिटिङ चल्दैछ। यगि यस मिटिङ चल्दै भएपछि यगि यस यहाँ छामसीमान एकैछिन के गर्नु पर्यो त खिदारिदा पर्खनुबाट खिदारी सिप्सियो, यहाँ एकैछिन पर्खनुहोस्, वेट गर्नुहोस्, अहिले मिटिङकै समय हो, त्यहाँ भेट्नु पाइँदैन, भित्र जानु पाइँदैन भनेर भन्ने कुरा भयो। इभन 2 नम्बरमा यी खत यो ठाउँ चाहिँ 청소가 끝나면 1층 식당으로 भनेको यी खोत यो ठाउँ सफा गरिसके पछाडि, 청소가 끝나면 यो ठाउँलाई सफा गरिसके पछाडि 1층 식당으로 पहिलो तलाको फर्स्ट तलाको 식당으로 रेस्टुरेन्टमा के गर्नु पर्यो, त्यसपछि जानु पर्यो। खासिप्सियो अथवा नेर्य खासिप्सियो झरेर जानुहोस्, तल छ भने झरेर जानुहोस्, माथि छ भने ओल्ला खासिप्सियो माथि चढेर जानुहोस्, उक्लेर जानुहोस् भनेर भन्न पनि सकियो। सिधै चाहिँ खासिप्सियो यहाँ काम सकियो भने त्यहाँ जानुहोस् भनेर भन्न पनि सकियो। खासिप्सियो जानुहोस् भनेर भन्नु पर्यो। खाली ठाउँमा यसरी सिप्सियो र उसिप्सियोलाई हामीले प्रयोग गर्न सक्छौँ। पहिला जसरी हामीले सेयो उसेयोलाई प्रयोग गरेका थियौँ त्यसै गरी यसमा सिप्सियो उसिप्सियो प्रयोग गर्दा पनि त्यही अर्थ दिन्छ, अलिकति त्योभन्दा उच्च किसिमको आधार दिन्छ भन्ने कुरा बुझ्नु पर्यो। अब चाहिँ हामी थेवाई संवाद 2लाई हेर्नेछौँ। संवाद 2 को ट्र्याक 92 प्ले गर्नेछु म एकछिनमा। एकचोटि हामीले यत्तिकै मिनिङहरूलाई हेरौँ। र यहाँ भनिएको छ थुवानको र उछेगुक छेगवान त्यो हुलाकमा रहेको स्टाफको दुईजनाको वार्तालाप छ। यहाँ भनिएको छ फेथुनामुरो सोफोरुल फोनेर्यगो हन्नन्दे भियतनामतिर पार्सल पठाउन लागेको हो भनेर भन्छ। र उछेगुकको छिगोन स्टाफले भन्छ साङजारुल छौरे ओल्य नौसिप्सियो, त्यो बक्सलाई तपाईले पठाउने सामानको बक्सलाई छौरे तराजुमा तराजुको माथि ओल्य नौसिप्सियो चढाएर राख्नुहोस्, माथि राख्नुहोस् भन्छ। किन त भन्दा त्यो सामान कति छ भनेर वेट गर्नु पर्यो, त्यही भएर तराजुमाथि चढाउनुहोस् भनेर भन्छ। र थुवानले फेरि सोध्छ होचिमिन काजी अल्माना खल्लिलकायो, होचिमिनसम्म कति समय लाग्छ। एउटा ठाउँको नाम के रहेछ त होचिमिन रहेछ, त्यो होचिमिनसम्म समय अल्माना खल्लिलकायो कति समय लाग्छ भनेर भन्छ। र अब त्यहाँसम्मको जानको लागि उसले समय भन्छ। फेफ्यनुल हान्दुदाल छङ्दो, फेफ्यन फे भनेको पानी जहाज हो, पानी जहाजमा चाहिँ हान्दुदाल छङ्दो 1-2 महिना जति, पानी जहाजमा 1-2 महिना जति हान्दुदाल छङ्दो 1-2 महिना जति लाग्छ, खल्लीको लाग्छ। र हाङ्गोङ फ्यनुल, हाङ्गोङ फ्यनुन भनेको त्यो हवाई जहाजबाट हवाईको डाकबाट चाहिँ यरुल एस, यरुल भनेको कति हो त 10 दिन हो, 10 दिन, 10 दिनदेखि इल्चुइल छङ्दो खल्लिमनिदा 2 हप्ता, 2 हप्ता जति 10 देखि 14 दिन लाग्छ भन्न खोजेको छ। 10 देखि 14 दिनमै त्यो होचिमिन भन्ने ठाउँमा हवाईजहाज बाट पुरा पठायो भने 10 देखि 24 दिन 14 दिन लाग्छ। र पानी जहाजबाट पठायो भने चाहिँ हान्दुदाल 1-2 महिना नै लाग्छ भनेर भनेको छ। अब फेरि थुवानले सोध्छ चोम खुबेस अलि हतार भएर, खुबादा भनेको अलि हतार हुनु, बिजी हुनु, अलि इमर्जेन्सी सामानहरूलाई छिटो पुर्याउनु पर्ने सामान छ भने चोम खुबेस अलि हतार भएर क्रनुन्दे त्यस्तो भनेको छेइल पारुन गल्लो हे छुसेयो, अलि हतार छ त्यही भएर मैले त्यसो भनेको हो। अब त्यो भएपछि त छेइल सबैभन्दा पारुन गल्लो हेछुसेयो सबैभन्दा छिटो जेमा हुन्छ मलाई त्यसैमा गरिदिनुहोस्, त्यही सेवा दिनुहोस्, त्यही मार्फत पठाइदिनुहोस् भनेर भन्छ। अब त्यति भने पछाडि यो उछेगुकको छिगोन स्टाफले भन्छ खुक्चे थुक्कुपी छेइल पारुनुन्दे खुक्चे थुक्कुपुरो फोनेसिगस्मिका भनेर भन्छ। अन्तर्राष्ट्रिय एक्सप्रेस EMS सेवा सबैभन्दा फास्ट हुन्छ, छिटो हुन्छ, त्यसो भए मैले अन्तर्राष्ट्रिय सेवाद्वारा नै के गरिदिउँ त पठाइदिउँ, तपाईँले त्यही सेवाबाटै पठाउनुहुन्छ त भनेर सोध्छ। अनि थुवानले ने हजुर खुगल्लो हेछुसेयो हुन्छ, त्यहीद्वारा त्यही गरिदिनुहोस् न त, त्यही मार्फत पठाइदिनुहोस् न त भनेर भन्ने भयो, त्यसबाटै पठाइदिनुहोस् भनेर भनेको छ। अब हामीले यसमा एकचोटि लिसनिङलाई सुन्नेछौँ।
대화 2.
संवाद 2।
베트남으로 소포를 보내려고 하는데요.
상자를 저울에 올려놓으십시오.
호찌민까지 얼마나 걸릴까요?
배편은 한두 달 정도 걸리고 항공편은 열흘에서 2주 정도 걸립니다.
좀 급해서 그러는데 제일 빠른 걸로 해주세요.
국제특급이 제일 빠른데 국제특급으로 보내시겠습니까?
네, 그걸로 해주세요.
यसलाई हामी अझ एकचोटि रोक्दै हेरौँ।
대화 2.
संवाद 2।
베트남으로 소포를 보내려고 하는데요.
베트남으로 소포를 보내려고 하는데요. भियतनामतिर पार्सल पठाउन लागेको हो भनेर भन्छ। अब अर्कोले भन्छ
상자를 저울에 올려놓으십시오.
상자를 저울에 올려놓으십시오. त्यो बक्सलाई तराजुमाथि राख्नुहोस्।
호찌민까지 얼마나 걸릴까요?
호치민까지 얼마나 걸릴까요? होचिमिनसम्म कति समय लाग्छ?
배편은 한두 달 정도 걸리고 항공편은 열흘에서 2주 정도 걸립니다.
배편은 한두 달 정도 걸리고 पानी जहाजद्वारा 1-2 महिना जति लाग्छ र 항공편은 열흘에서 2주 정도 걸립니다 भनेको हवाई जहाजको हवाई माध्यमबाट चाहिँ 10 दिन, 열흘 भनेको 10 दिन, 10 दिनदेखि 2주 정도 2 हप्ता जति लाग्छ।
좀 급해서 그러는데 제일 빠른 걸로 해주세요.
좀 급해서, 좀 भनेको एकदम अलि बिजी नै भएर, अलि 급해서 बिजी भएर 그러는데 제일 빠른 걸로 해주세요. अलि बिजी भएर त्यस्तो भनेको हो, सबैभन्दा छिटो हुने माध्यमबाट नै गरिदिनुहोस् भनेर भनेको छ।
국제특급이 제일 빠른데 국제특급으로 보내시겠습니까?
네,
국제특급이 제일 빠른데 국제특급으로 보내시겠습니까 भन्छ। अन्तर्राष्ट्रिय एक्सप्रेस सेवा, त्यो EMS भन्ने सबैभन्दा छिटो हुन्छ, त्यही अन्तर्राष्ट्रिय एक्सप्रेस सेवाद्वारा नै पठाउनुहुन्छ त भनेर सोधेको छ। र अन्तिममा ने भनेको छ,
그걸로 해주세요.
ने खुगल्लो हेजुसेयो हुन्छ, त्यसैद्वारा गरिदिनुहोस् भनेपछि त्यो मान्छेले अन्तर्राष्ट्रिय हुलाक सेवा, अन्तर्राष्ट्रिय एक्सप्रेस सेवाको मार्फत उसले पठाउने विचार गरेको छ भन्ने कुरा बुझ्नु पर्यो। र अब यहाँ हान्दु भनेको 1 2, हानालाई हान, दुललाई दु, हान्दु दाल भनेको के हो त? महिना हो। हान्दु दाल छङ्दो भनेको 1-2 महिना, छङ्दो भनेको जति। जस्तै 일년에 한두 번 가족과 함께 여행을 합니다 भनेर भन्छ। 일년 एक वर्षमा हान्दु दाल हान्दु 번 एक दुई पल्ट, एक वर्षमा एक दुई पल्ट खाजग्वा हमके परिवारहरूसँग सँगै 여행을 합니다 भ्रमण जान्छु भनेर भन्न सक्ने भयो। त्यसै गरी यहाँ भनेको छ अर्को अल्माना खल्लिमनिका, अल्माना खल्लिमनिका भनेर भन्छ, अथवा खल्लिलकायो भनेर भन्छ। अल्माना खल्लिलकायो भनेको कति समय लाग्छ। जस्तै मानिल्ला에서 한국까지 비행기로 얼마나 걸릴까요? भनेको थियो मानिल्लाबाट कोरियासम्म कति समय जति लाग्छ भनेर भन्न सक्ने भयो। अर्को छङ्दो भनेको अबाउट जति, जस्तै 일주일 정도 병원에 다녀야 합니다 भनेको 일주일 लगभग एक हप्ता, एक साता भनिन्छ नि हामीले, हो एक साता जति अस्पतालमा 다녀야 합니다 जानुपर्छ, धाउनुपर्छ भन्छ। थानिदा भनेको के हो त? धाउनु, आउने जाने गर्नु, ओहोर दोहोर गर्नु भनेको हो। अझै एक हप्ता जति हस्पिटलमा धाउनुपर्छ भनेर भन्ने बेलामा पनि छङ्दोको प्रयोग भएको छ। र यति डायलग हामीले सुनिसके पछाडि अब यहाँ भएको प्रश्न हल गर्नु पर्यो। जस्तै 베트남 호치민까지 항공편으로 얼마나 걸려요 भनेर भन्छ। यो होचिमिन भन्ने एउटा भियतनामको ठाउँ रहेछ। त्यो भियतनामको होचिमिनसम्म 항공편으로 हवाईजहाजमा 얼마나 걸려요 कति जति लाग्छ भनेको छ। र अगाडि भनेको थियो डायलगमा यदि फेफ्यन हो, पानी जहाज हो भने 1-2 महिना लाग्छ र हवाईजहाजको माध्यमबाट हो भने 10 देखि 2 हप्ता भनेको 14 दिन जति लाग्छ भन्ने कुरा गरेको थियो। ए 정답मा 열흘에서 2주 정도 걸려요 भनेको 10 दिनदेखि 2 हप्ता लाग्छ भन्ने कुरा भयो। त्यसै गरी इबनमा 제일 빠른 우편은 뭐예요? 제일 सबैभन्दा पारुन एकदम छिटो द्रुत उफ्यन चाहिँ 뭐예요 कुन हो? त्यस्तो हुलाक सेवा सबैभन्दा छिटो हुने कुन हो भन्दा खुक्चे थुक्कुपियो अन्तर्राष्ट्रिय डाक सेवा हो भन्छ, जसलाई EMS भनेर पनि भन्न सकिन्छ। त्यो चाहिँ सबैभन्दा फास्ट सर्भिस हो भनेर भन्नु पर्यो। अब यति पढिसके पछाडि हामी 활동 क्रियाकलाप एक्टिभिटिजमा जाउँ। एक्टिभिटिजमा भनेको छ 표를 보고 보기처럼 이야기 해보세요 भनेर भन्छ। तलको फ्यो त्यो तालिकालाई हेरेर उदाहरणमा जस्तै कुराकानी गरी हेर्नुहोस् भन्छ। एउटा छियक डेस्टिनेसन एरिया अथवा क्षेत्रहरू दिएको छ। एउटा खुक्चे थुक्कुप EMS भनेको अन्तर्राष्ट्रिय दूत सेवामा कति समय लाग्छ र फोथङ उफ्यन भनेको साधारण डाक सेवामा कति समय लाग्छ भन्ने कुरा छ। छुङ्गुक र भियतनाम, छुङ्गुक र भियतनाममा पठाउने हो भने अन्तर्राष्ट्रियमा चाहिँ इरिल इल भनेर भन्छ, 2 दिनदेखि 3 दिनमा पुग्ने भयो र सामान्यमा ओइल भनेको 5 दिन लाग्ने भयो। त्यसै गरी थेगुक र फिलिपिनमा पठाउने हो भने सामिल बुथ साइल 3 दिनदेखि 4 दिन लाग्छ, तर फोथोङ सिम्पलमा सामान्यमा हो भने छिरिल एक हप्ता लाग्ने भयो, इल्जुइल लाग्ने भयो, 7 दिन लाग्ने भयो। इन्डोनेसिया अथवा श्रीलङ्कामा पठाउने हो भने खुक्चे अन्तर्राष्ट्रिय EMS चाहिँ इन्टरनेसनल एक्सप्रेस मेलमा EMS चाहिँ ओइल बुथ योगिल 5 देखि 6 दिनमा पुग्छ भने फोथोङ सिम्पल किसिमको साधारण डाकमा पठाउने हो पानी जहाजबाट हो भने त्यस्तो बेलामा 10 दिन, यरुल भनेको 10 दिन लाग्छ। यरुल खल्ययो भनेको 10 दिन लाग्छ भनेर भन्ने कुरा भयो। अब फोगी उदाहरणमा भनेको छ गाले छुङ्गुगुरो खादुरुल फोनेर्यागो हेयो। चीनमा चाइनामा मैले कार्ड पोस्ट कार्ड पठाउने विचार गरेको छु भन्छ। नाले भन्छ खादुरल छौल उइए ओल्य नउसेयो, त्यो कार्डलाई तराजुमाथि उचालेर राख्नुहोस्, उठाएर राख्नुहोस्। गाले भन्छ छुङ्गुक काजी अल्माना खल्यायो, चाइनासम्म अल्माना खल्यायो कति समय लाग्छ भनेर भन्दा फेरि नाले भन्छ खुक्चे थुक्कु पुल इल बुथ सामिल खल्लिगो भनेको खुक्चे अन्तर्राष्ट्रिय हुलाक दूत सेवाबाट 2 देखि 3 दिन लाग्छ र फोथङ उफ्यन ओइल छङ्दो खल्लिम्निदा साधारण किसिमको डाकमा चाहिँ 5 दिन जति लाग्छ। खुरम त्यसो भए थुक्कुप उफ्यनुल हेछुसेयो, त्यसो भए उसलाई छिटो चाहिएको छ भने त्यसो भए थुक्कुप अन्तर्राष्ट्रिय दूत सेवा डाक सेवा नै गरिदिनुहोस् भनेर भनेको छ। अब यही तरिकाले हामीले थेगुक थाइल्यान्डको बारेमा बनाउनु पर्यो, भेटनामको बारेमा बनाउनु पर्यो, इन्डोनेसियाको बारेमा बनाउनु पर्यो र श्रीलङ्काको बारेमा बनाउनु पर्यो र छङदाप भनेर यहाँ बनाएर पनि दिएको छ। यसलाई नेपालीमा तपाईहरुले हेर्नुहोस् के के भनेको छ, के के बनाएको छ भन्ने पहिला आफै बनाउनुहोस्, त्यसपछि यहाँ भएको कुराहरूलाई चेक गर्नुहोस् मिल्यो कि मिलेन भन्ने कुरामा है त। ल अब हामी छङ्बो अति महत्त्वपूर्ण छङ्बो इन्फर्मेसनमा जान्छौँ। खुक्चे थुक्कुप उफ्यान सर्भिस अन्तर्राष्ट्रिय द्रुत डाक सेवा भनेको छ। के के कुराहरू छ, कस्तो रहेछ त्यो भनेको सिस्टम हामीले हेर्नेछौँ। थोरै जुम गरौँ। ल यहाँ भनेको छ खुक्चे थुक्कुप उफ्यान सर्भिस는 खुब한 편지나 서류, 소포 등을 가장 빠르고 안전하게 외국으로 배달해주는 서비스입니다 भन्छ। भनेको अन्तर्राष्ट्रिय द्रुत हुलाक सेवा एउटा खुभान भनेको अर्जेन्ट हतारको फ्यन्जी चिठी अथवा सर्यु कागजात, त्यसैगरी सोफो पार्सल दुङ आदि इत्यादिहरूलाई खाजाङ पारुको सबैभन्दा एकदम छिटो र छरितो साथै आन्जनागे सुरक्षित तौरले सुरक्षित हुने गरी वैगुगुरो विदेशतिर सर्भिस फेदाल हेजुनन भनेको त्यो डेलिभरी सेवा गरिदिने सर्भिस के हो त एउटा सेवा हो भनेर भन्छ। र खुक्चे थुक्कुपुरो फाल्सोङहान उफ्यनमुरे ख्यङउएनन् खुक्चेजगुरो 연결된 컴퓨터망을 통해 배달 여부가 즉시 조회됩니다 भनेर भनेको छ। भनेको एउटा अन्तर्राष्ट्रिय एक्सप्रेसद्वारा पठाएको त्यो सामानको अवस्था चाहिँ एउटा अन्तर्राष्ट्रिय लिङ्क हुन्छ। माङ भनेको त्यो लिङ्क हो नेटवर्कको, त्यो लिङ्क भएकै एउटा कम्प्युटरको नेटवर्कको माध्यमले त्यो डेलिभरीको सामान पुगेको अथवा नपुगेको छुक्सी तुरुन्तै चेक गर्न, छोहुई भनेको चेक गर्न पनि सकिन्छ। र 컴퓨터 조회가 되지 않은 경우에도 이용자가 원하면 팩스나 이메일 통해 조회하고 그 결과를 알려드립니다 भनेको। र यदि त्यो कम्प्युटरबाट चेक गर्न नसकिने किसिमको अवस्थामा पनि त्यो प्रयोगकर्ताले चाहेमा, पठाउने मान्छेले कहाँ पुग्यो मेरो सामान भनेर बुझ्न चाहेमा फ्याक्स अथवा इमेलको माध्यमले पनि त्यसलाई वागिन अथवा छोहोइ भनेको चेक जाँच भनेको हो, चेक गरेर त्यसको फाल्फ्यो त्यसको नतिजालाई जानकारी दिइन्छ, आल्यथ्रिम्निदा बताइदिन्छ भनेर भन्छ। र 현재 भनेको अहिले वर्तमानमा चाहिँ 150개 크기로 150वटा देशमा, अहिले वर्तमानमा चाहिँ 150वटा राष्ट्रमा देशमा फाल्सोङी खान्नुङ हाम्निदा, त्यो फाल्सोङ भनेको पठाउनको लागि प्रसारण गर्नको लागि के छ त सम्भव छ। खान्नुङ आधा भनेको सम्भव हुनु, सम्भव छ। कोरियाबाट अहिले 150वटा देशमा यस्तो सामानहरू अन्तर्राष्ट्रिय दूत हुलाक सेवा मार्फत पठाउन सकिन्छ भनेको छ। अब पठाउन सकिने फोनेल्सु इन्नन मूलफुम के के सामानहरू पठाउन सकिन्छ त भन्दा एउटा फ्यन्जी एउटा रहेको छ पठाउन सकिनेमा फ्यन्जी चिठी पठाउन सकिन्छ, सर्यु कागजपत्रहरू पठाउन सकिन्छ, ओत कपडाहरू पठाउन सकिन्छ, छेक किताब पठाउन सकिन्छ र वाजाङफुम कस्मेटिकका सामानहरू पनि पठाउन सकिन्छ। तर फोनेल्सु अम्नन मुलफुम पठाउन नसकिने सामानहरू के के हुन् त भन्दा उम्सिकमुल खाद्यान्नहरू खानेकुराहरू पठाउन सकिँदैन, हान्याक आयुर्वेदिक औषधि पनि पठाउन सकिँदैन, थोङमुल्यु जनावरहरू पठाउन सकिँदैन, जनावरहरूलाई पनि त्यसरी पठाउन पाइँदैन, सकिँदैन। साथै सिकमुल्यु भनेको बोट बिरुवाहरू, सानो बोट बिरुवाहरू पनि कुहिन्छ, भाँचिन्छ, सिकमुल्यु बोट बिरुवा पठाउन सकिँदैन। र फोकफालसङ अथवा खायनसङ मुलसिल पड्किने तथा प्रजननशील पदार्थहरूलाई पनि पठाउन सकिँदैन। त्यसै गरी खुम भनेको सुन गोल्ड पठाउन सकिँदैन, उन भनेको चाँदी, दुङ्गे आदि त्यस्ता किसिमका खुई खुमसोक, खुई भनेको कान, खुमसोक भनेको धातु, कानमा लगाउने विभिन्न किसिमका बहुमूल्य किसिमका धातुहरू गरगहनाहरूलाई पनि हामीले त्यो अन्तर्राष्ट्रिय डाक सेवाबाट, हुलाक सेवाबाट पठाउन सकिँदैन। त्यसै गरी सिन्योङ खाद क्रेडिट कार्डहरूलाई पठाउन सकिँदैन, ह्याङ्गुम नगद पैसाहरू पठाउन सकिँदैन, छिप्पे अथवा थोङजन जुङसुकै होस् नोट अथवा सिक्का त्यो पैसा पनि पठाउन सकिँदैन। त्यसै गरी यहेङजा सुफ्यो ट्राभलको त्यो चेकहरू पनि पठाउन सकिँदैन। र हाङगोङग्वान भनेको हवाई टिकट, हवाईजहाजको टिकटहरू पनि यसरी पठाउन सकिँदैन। त्यस्तो सिस्टमहरू, नियमहरू छ। पठाउन पाउने सामान र पठाउन नपाउने सामानलाई छुट्याइएको कुराहरू भयो। र अब आजको पाठमा हामीले यति पढिसकेपछि यस सम्बन्धीका प्रश्नहरू इपिएस टपिक थुत्की त्यसै गरी इल्कीलाई हामीले भोलिको कक्षामा हेर्नेछौँ। र यदि तपाईले हाम्रो च्यानललाई अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई नि दबाउनुहोला, यानि भोलिको लिसनिङ आउने बित्तिकै तपाईको मोबाइलमा नोटिफिकेसन आओस् भन्दै आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी बिदा हुन चाहन्छु। 감사합니다. 내일 뵙겠습니다.